भिडभित्र चाहिँ ढुङ्गामुढा गर्छ भने के गर्न सकिन्छ भन्नुहोस् त?
सर, तपाईँलाई चोट चाहिँ कहाँ कहाँ लागेको छ?
अनि चोट मेरो अब हेर्नुहोस्, मेरो चोट टाउकोमा चाहिँ लागेको छ, तर केही छैन, म अहिले पनि तयार छु। मेरो 6 टाँका लागे पनि मलाई के फरक पर्ने होला, घाइते छु, तर म मिसनबाट भाग्नेवाला छैन।
इमर्जेन्सीमा भएको मान्छे इमर्जेन्सीमा हुनुहुन्छ अहिले, धेरै ब्रेकिङ भइरहेको छ, फेरि
होइन केही छैन, त्यस्तै हो।
सर काम अब भइहाल्छ होइन फेरि?
दर्शकले देख्न सक्नुहुन्छ राजु पाण्डे घाइते अवस्थामा हुँदा पनि उहाँ फिल्डमा खटिरहनु भएको छ।
हामी हाम्रो काममा लाग्नुपर्छ भनेर उहाँले अगाडि बढिराख्नु भएको छ। भर्खरै यहाँको हस्पिटलबाट ट्रिटमेन्ट गरेर बाहिर निस्किनु भएको छ। एसपी
राजु पाण्डे
भेट्न भ्याएको नै छैनौँ।
इमर्जेन्सीमा भएका।
यदि आज महानगर पछि हट्यो भने राज्य नै कमजोर हो भन्ने हामी त्यो ठान्छौँ भनेर उहाँ अगाडि बढ्नु भएको छ।
कुरा गर्छु।
अब के होला त, स्थिति बहुत नाजुक हुन सक्छ।
त्यो मेरो फोन खोइ, मेरो फोन तपाईँ एउटा कुरो कुरा गरेँ होइन, एकछिन हामी कुरा गरौँ न है।
पायो भन्दैमा यो गरिब जनतालाई सोसेर शोषण सामन्ती गरेर चाहिँ अहिले उ गर्न पाइन्छ? गरिब जनताको एउटा बास बसेको ठाउँमा आएर यसलाई चाहिँ बरु कसरी समाधान गर्ने, कहाँ लगेर गर्ने भन्ने चाहिँ योजना नभएर यो अस्ति भर्खर धोती लाएर आएको धोतीले हामीलाई थर्काउने। यसको जिल्लामा चाहिँ सुकुम्बासी छैन रे, यसको जिल्लामा सुकुम्बासी छैन रे। यो बालेन शाह को हो? यो हाम्रो लागि कोही होइन। त्यसको घरमा आगो लाउनु गइसक्यो अहिले केटाहरू। यसले यहाँ हामीलाई गर्छ भने त्यसको घरमा आगो लगाइन्छ, त्यसको घरमा आगो लगाइन्छ। उहीँ जिल्लामा आगो लाउनु गइसक्यो घरमा, छोड्नेवाला छैन।
यहाँहरूको जुन दुःख छ, समस्या छ, त्यसलाई
40 लाख तपाईँलाई 70, टोटल 70 लाख सुकुम्बासी छन्, अधिराज्यभर उर्लिसके, चिन्ता गर्नु परेन। अब
जस्तो यहाँहरूको मुख्य समस्या समाधान गर्नुपर्ने मेयर हो होइन, उसले किन गर्न सकेन समस्याको समाधान चाहिँ?
मुख्य समाधान गर्नुपर्ने त आयोग गठन गरे। हेर्नुहोस्, आयोग गठन गरेको 20औं वर्ष भइसक्यो। आयोग गठन गर्ने नेताहरू आफ्नो नाममा जग्गा नामसारी गर्ने, बेच्ने खाने, जनतालाई दिन्छु भनेर आयोग गठन गर्ने, जनतालाई चाहिँ यसरी ल्याएर डोजर लाउने। ल हेर्नुहोस् त, यो अन्याय हो, यो न्याय दिएको छ हामीलाई? उनीहरूले नेताहरूले चाहिँ गएर उहाँ कति कति जग्गा दर्ता गरेर खाए, त्यसको लेखाजोखा छैन, त्यसलाई कानुन लाग्दैन। नेपालमा नेतालाई त कानुनै छैन, गरिब जनतालाई कानुन लाग्ने? त्यसको परीक्षण गरोस् त यो बालेनले, त्यसलाई गएर बोल्न सकोस् त, सक्छ यसले? यसको पावर छ? यहाँ गरिब जनता निमुखाहरू बिचरा बिहान काम गरेर बेलुका ल्याएर एक छाक भात खानेहरूलाई आएर धम्काउने, दुनियाँ उगर्ने, डोजर ल्याउने, आगो लाउने, यसलाई यसको त आयोग बनाएको छ त, यिनीहरूले बनाएका हुन्, यही सरकारले बनाएको हो त। त्यो आयोगले चाहिँ समाधान गर्छु भन्दा भन्दै अहिले आएर यो डोजर ल्याएर धम्काउने किन यसले? चुनावमा चाहिँ अब भर्खर अहिले चुनाव भइरहेको अवस्था, यिनीहरूले चाहिँ निर्वाचन आयोगले नि नगर है भनेर अस्ति पनि गोर्खापत्रमा चाहिँ अल्टिमेटम दिएको थियो। अब।
ल अब यो छिर्यो भनेदेखि खबर गर्नु सर।
आन्दोलित हुनुहुन्छ। अब महानगर प्रहरीले त अहिले तपाईँहरूको आन्दोलनलाई बिस्तारै बिस्तारै तितर बितर पारेर भए पनि यहाँको सुकुम्बासी बस्ती हटाउने प्लानमा छ। तपाईँहरू के गर्नुहुन्छ यसको विकल्प के छ?
अब हामीले चाहिँ के भन्छ, अब
हामीलाई व्यवस्था गर्नु पर्यो नि त, व्यवस्था गर्नु पर्यो, हामीलाई व्यवस्था गर्नु पर्यो।
बस्ने चाहिँ व्यवस्था
ठाउँ छोडेर जाने कहाँ?
ठाउँ छाडेर हामी कहाँ जाने? के खोलाको किनारमा सुत्ने कि रोडको पेटीमा सुत्ने?
रोडको पेटीमा
बालबच्चा छ होइन, बालबच्चा
यो महल छ हाम्रो लागि, यो महल हो। हेर्नु, रातभरि आक्रमण गरोस्, हामी रातभरि तयार छौँ।
हामीलाई घर
हामी बस्ती बस्तीका मान्छे जिताउँछौँ, यहाँ आक्रमण गर्छौँ हामी। बाहिर बस्तीबाट हामी पनि आएको हो, हाम्रो लागि यो महल हो। हामीलाई सुझाव दिनुपर्छ उसले। हामीलाई भोट दिएको ऊ मान्छे चाहिँ हाम्रो भोट फिर्ता गर्नुपर्छ। आज हाम्रा बालबच्चा चाहिँ यहाँ दुखीमा बिजोग गरेर त पाइँदैन सरकारले। त्यसलाई हामी चाहिँ त हामी लगाउनेवाला छौँ। त्यो राति आओस् 12 बजे, राति हामी जग्गा आराम बस्छौँ। हेर्नुहोस्, एकजनाले
एकजनाको त लासै उठाउनु
अझ लासै
उठाउनु
के मरिसकेको?
आउँछ हेर्नुहोस्, उसलाई
यस्तो गर्ने हो। यो नयाँ सरकारमा आयो भन्दामा त्यस्तो गर्न पाइन्छ? मान्छे मार्न पाइन्छ?
मरेको तर उठाउन चाहिँ पाएको छैन कि लानु पाएको छैन।
के लासधरि उठाउन नपाउने के हो त्यो सरकार?
चलाउनु पर्ने चलाइहालेछ। अरिङ्गालाको गोला हौँ हामीहरू। हेर्नुहोस्, नसोचोस् कि हामी पनि
के मेयर भयो भन्दामा के हेपेको हो क्या? युक्रेन जस्तो हुन्छ, युक्रेन जस्तो।
राति यहाँ पहरा दिन्छौँ हामी। उसले आओस्, हामी तयार छौँ। ज्यान जाओस्, ज्यान हामी कि लिनेवाला छौँ।
तपाईँहरू
छोड्दैनौँ।
भिडभित्र चाहिँ ढुङ्गामुढा गर्छ भने के गर्न सकिन्छ भन्नुहोस् न? चोट मेरो अब हेर्नुहोस्, मेरो चोट टाउकोमा चाहिँ लागेको छ, तर केही छैन, म अहिले पनि तयार छु। मेरो 6 टाँका लागे पनि मलाई के फरक पर्ने होला, घाइते छु, तर म मिसनबाट भाग्नेवाला छैन। होइन, केही छैन, त्यस्तै हो।
सर, काम अब भइहाल्छ होइन फेरि?
दर्शकले देख्न सक्नुहुन्छ राजु पाण्डे घाइते अवस्थामा हुँदा पनि उहाँ फिल्डमा खटिरहनु भएको छ।
हाम्रो काममा लाग्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। भर्खरै यहाँको
राजु पाण्डे
हेर्न भ्याएको नै छैनौँ।
इमर्जेन्सीमा भएका
यदि आज महानगर पछि हट्यो भने राज्य नै कमजोर हो भन्ने हामी त्यो ठान्छौँ भनेर उहाँ अगाडि बढ्नु भएको छ। अब के होला, स्थिति बहुत नाजुक हुन सक्छ।
मेरो फोन खोइ, मेरो फोन। खोइ एउटा कुरा गरेँ होइन, एकछिन हामी कुरा गरौँ न।